नमस्कार, चन्द्रागिरि मेट्रोमा हजुरहरूलाई स्वागतम। आज हामी चन्द्रागिरि वडा नम्बर 14 को श्रीमङ्गल माध्यमिक विद्यालयमा छौँ। आज यस विद्यालयमा विभिन्न बाल क्लब र बाल सञ्जाल भेला भइरहेको छ। म रविना थापा तपाईहरूलाई यस भेलामा के के भइरहेको छ र किन भइरहेको छ भनेर तपाईहरूलाई त्यहाँ लिएर जाँदैछु।
नमस्कार, म राजभाइ महर्जन, चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 को वडा अध्यक्ष। यो चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 बालमैत्री वडा घोषणा भइसकेको छ। बालमैत्री वडा घोषणाको कार्यान्वयनको चरणमा यो आगामी आर्थिक वर्ष 2083-84 को लागि बालबालिकाको सम्बन्धित बालबालिकाहरूबाटै नै योजना सङ्कलन गरेर 83-84 को बजेटमा समावेश गर्ने गरी चाहिँ हामीले चाहिँ आज यो बाल भेला कार्यक्रम गर्दैछौँ।
83 र 84मा चाहिँ हाम्रा बालबालिकाका धेरै योजनाहरू छ, त्यो चाहिँ वडाले समावेश गर्नुपर्छ। त्यसमध्ये चाहिँ अब हामीले विभिन्न जनचेतना कार्यक्रम राखेका छौँ, किनकि अब जनचेतना कार्यक्रमले चाहिँ लाइक अल टुगेदर धेरै मान्छेहरूलाई समेट्छ होइन। अनि अर्को चाहिँ भ्रमण हो, किनकि अब होइन हामी काम गर्छौँ भन्दैमा होइन अब यही वडामा बसेर वडासम्म मात्रै गएर काम त गर्ने होइन, हामीले लाइक बाहिरको होइन विभिन्न होइन गतिविधिहरू हेरेर पनि हामीले आफ्नो काम पनि होइन सुधार्न सक्छौँ नि त। अनि अर्को चाहिँ खेलकुद हो, खेलकुद र पढाइको सामग्री। अब कति विद्यार्थीहरूले होइन विद्यार्थीहरू पढ्न चाहन्छन् तर उनीहरूको आर्थिक अवस्था त्यति राम्रो हुँदैन नि त। सो एन्ड कतिलाई होइन खेलकुदमा इन्ट्रेस्ट हुन्छ नि त, बट उनीहरूसँग त्यो इक्विपमेन्ट हुँदैन नि त। त्यही भएर हाम्रो योजनामा चाहिँ त्यो पनि छ। अनि अर्को चाहिँ ओरिएन्टेसन कार्यक्रम। अब कति बालबालिकालाई होइन हामी जस्तै होइन बाल सञ्जालमा होइन बस्न मन लागिरहेको हुन्छ होइन, बट उनीहरूलाई होइन कसरी बस्ने के गर्ने त्यस्तो थाहा हुँदैन कि। अब होइन वडाले ओरिएन्टेसन कार्यक्रम राखिदियो भने अब कति बालबालिकाहरू अघि सर्छन् होइन। अनि अब म अध्यक्षबाट हटेपछि पनि होइन नयाँ नयाँ प्रतिनिधिहरू आएर होइन यो वडामा होइन बालबालिकाको अधिकारको लागि होइन खट्छन्। त्यही हो।
यो बाल भेलाको आयोजना यो अहिले कार्यक्रम सञ्चालनै हाम्रो बालबालिकाले नै गरिराख्नु भएको छ। वडा स्तरीय बाल सञ्जालले चाहिँ यसलाई कार्यक्रम सञ्चालन गरेर हामीलाई चाहिँ समावेश आमन्त्रित गरिरहेका छ। तसर्थ बालबालिकाको क्षमता अभिवृद्धि यसरी पनि हामी गरिरहेका छौँ। बालबालिकाहरूले नै आफ्नै कार्यक्रम गर्न लगाएर उहाँहरूलाई नै सम्पूर्ण चाहिँ योजना सङ्कलन गरेर हामी कार्यक्रम गराइरहेछौँ। यसको चाहिँ यसले आशा छ बालबालिकाहरूको क्षमता अभिवृद्धिमा चाहिँ टेवा पुर्याउनेछ भन्ने विश्वास लिएको छु।
हामीले आफ्नो व्यक्तित्व विकासको बारेमा सिक्यौँ, बालबालिकाको बारेमा सिक्यौँ र बाल शोषण, बाल संरक्षण, बाल संविस, त्यसै गरी बाल अधिकारका अन्य कुराहरू सिक्यौँ। र हामीले यस कार्यक्रमबाट हामीलाई चाहिने उपयुक्त शिक्षा, त्यसै गरी चाहिने उपयुक्त खेलकुदका सामग्री र बालबालिकाको विकासको लागि चाहिने, सर्वाङ्गीण विकासको लागि चाहिने हरेक सामग्रीको माग गर्ने योजना बनाएका छौँ।
बालबालिकाको क्षेत्रमा चाहिँ हामी यो वडालाई चाहिँ सक्रिय बनाएर भविष्य निर्माण, किनभने बालबालिकामा लगानी भनेकै भविष्यमा चाहिँ वडा नगरपालिका देश निर्माणमा चाहिँ योगदान पुग्नेछ। तसर्थ हामीले चाहिँ आज बाल भेला गरेर यो कार्यक्रम गरिरहेछौँ। आशा छ बालबालिकाहरूले आफ्नो क्षमता अभिवृद्धि सँगसँगै आफूलाई आवश्यक भएकाहरू योजनाहरू सङ्कलन गर्नुहुनेछ, त्यसलाई राख्नुहुनेछ।
हाम्रो वडामा चाहिँ अब अरूभन्दा चाहिँ शिक्षा त यहाँ राम्रै छ, तर हामीलाई चाहिँ खेलकुदको सामग्रीहरू चाहिँ अलि चाहिएको जस्तो मलाई लाग्छ। शिक्षालाई पनि अलि प्रवर्धन गर्नुपर्छ। यसका लागि अब प्रविधिको विकास गर्न जरुरी छ। यो आइसिटीमा यो बोर्डहरू, स्मार्ट बोर्डहरू हाल्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ आज हामी यो वडा स्तरीय बाल सञ्जालमा हामीले चाहिँ अब विभिन्न कुरा सिक्यौँ। अब यहाँ चाहिँ हामी आज योजना बनाउन आएका रहेछौँ भन्ने हामीले थाहा पायौँ। अब योजनामा चाहिँ हामीले यस वडासँग विभिन्न कुराहरू माग गरेका छौँ। अब त्यो पुरा हुन्छ कि हुँदैन अब पछि थाहा हुन्छ।
यस भेलामा हामीले सर्वप्रथम कुरा त हामीलाई सरले भन्नुभएको थियो कि योजना भनेको आज बनाएर आजै गर्न पर्छ, यसलाई भोलि भोलि भनेर टार्न चाहिँ हुँदैन।
वडा स्तरीय चाहिँ वडामा चाहिँ विभिन्न 8वटा बाल क्लबहरू, 3वटा चाहिँ विद्यालयगत र 5वटा समुदाय स्तरको बाल क्लब सँगसँगै एउटा बाल सञ्जाल हाम्रो यो वडामा चाहिँ क्रियाशील छ। उहाँहरूको प्रतिनिधिमूलक उहाँहरूको सबै बाल क्लबहरूको बालबालिकाहरूलाई समावेश गरेर आज बालबालिकासँग सम्बन्धित सचेतना कार्यक्रम, क्षमता अभिवृद्धि कार्यक्रम र यो बालबालिकाहरूका बिचमा एक आपसमा छलफल सँगसँगै आगामी 83-84 को लागि चाहिँ हामी बालबालिकाहरूसँग सम्बन्धित योजनाहरू आज सङ्कलनको कार्यक्रम रहेको छ।
हामीले अब अहिले समाजमा चलिरहेको सबभन्दा ठुलो समस्या यो लैङ्गिक विभेद, त्यसका साथसाथ यो धुम्रपान लिने, धुम्रपान प्रयोग गर्ने अनि त्यसपछि गाँजा खाने त्यस्तो समस्याहरू यो अहिले यङ जेनेरेसनमा धेरै प्रब्लम देखिएको छ। यसको समाधान गर्न।
बजेट त अब हामीलाई थाहा भएन, तर यस्ता कार्य जस्तै लाइक त्यसमा बालबालिकाहरूले धुम्रपान सेवन नगरून्, हिंसाहरूमा नलागुन्, भेदभाव जस्ता कार्यहरूमा नलागुन्, सुरक्षित खेल मैदान भएको र सपनाको गाउँ र चरित्र राम्रो भएको हामीले सोच गरिरहेका छौँ, जसमा सबै पिछडिएका वर्गदेखि लिएर अगाडि बढ्न सक्ने वर्गहरूलाई सहभागी गराई र तिनी हाम्रो नेपाललाई एकदमै राम्रो बनाओस् भन्ने मेरो सपना र हाम्रो सबैको सपना यो भेलामा प्रस्तुत गरेका छौँ।
कतिसम्मको सम्भावना हुन्छ, सम्भावना भएसम्मको चाहिँ बाल यो योजनाहरू हामी वडाले नै समावेश गर्नेछौँ। अन्य नसकेको अवस्थामा चाहिँ हामी नगरपालिका र अन्य निकायहरूमा पनि हामी हार गुहार गरेर बालबालिकाको यो कार्यक्रमहरूलाई चाहिँ समावेश गराउनेछौँ भन्ने कुराहरू मैले राखेँ।
त्यो चाहिँ छुट्यो के। हामीले उहाँहरूको विचार, भावना र सहभागितालाई पूर्ण रूपमा चाहिँ सम्मान गर्नुपर्दछ। तसर्थ यही सम्मान स्वरूप नै हामीले वडा स्तरीय बाल भेला चाहिँ आयोजना गरिरहेको छ, जसबाट उहाँहरूले आफ्नो मनमा लागेको भावना, विचार र योजनाहरूलाई चाहिँ कसरी अगाडि बढाउने भनेर चाहिँ हामीले चाहिँ यो वडा बाल भेला मार्फत चाहिँ हामीले योजनाहरू सङ्कलन गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँबाट आउनु भएको जुन योजनाहरू छ उहाँले चाहिँ प्राथमिकताको आधारमा चाहिँ हुन त हामीले पहिला पनि गरि नै रहेका छौँ होइन, यसलाई चाहिँ निरन्तर रूपमा पनि गरिरहेका छौँ र आगामी दिनमा पनि गर्ने चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ होइन। बालबालिकाको योजनाहरू प्राथमिकतामा राखेर गर्न पाउँदाखेरि हामीलाई पनि एकदम गर्वको महसुस भइरहेको छ होइन। एक त हाम्रो वडा चाहिँ बालमैत्री स्थानीय शासन वडा घोषणा भइसकेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो कार्यक्रमलाई अझ बढी कार्यान्वयनमा ल्याउन सक्नुपर्छ र हामी ल्याउँछौँ पनि। अनि अर्को कुरा, यो वडा स्तरीय बाल भेलाबाट चाहिँ हामीले चाहिँ यो बालबालिकालाई क्षमता अभिवृद्धि कार्यक्रम छँदैछ, त्यसपछि सचेतना कार्यक्रम साथसाथै हामीले चाहिँ उनीहरूलाई चाहिँ बाहिरी रूपमा नै नलेज गेन गर्नुपर्छ भन्ने हिसाबले हामीले अस्ति पनि हाम्रो वडा स्तरीय बाल क्लब साथै 14 नम्बर वडामा रहेका बाल क्लबहरूलाई चाहिँ हामीले अनुगमन भ्रमणको लागि चाहिँ नुवाकोट गल्छी लगेका थियौँ, जहाँबाट यो बच्चाहरू चाहिँ एकदम प्रभावित हुनुभएको छ। उहाँहरूले चाहिँ बाहिरी नलेज चाहिँ धेरै गेन गर्नुभएको छ। तसर्थ यो हाम्रो 14 नम्बर वडाले चाहिँ होइन बालबालिकाको क्षेत्रमा चाहिँ अरू वडाभन्दा चाहिँ धेरै काम गरेको जस्तो त मैले पनि महसुस गरेको छु। बाल अधिकार समितिको संयोजकको तर्फबाट चाहिँ आफूले गर्नुपर्ने र वडा स्तरीयबाट गर्नुपर्ने चाहिँ क्रियाकलापमा चाहिँ कुनै पनि कुरामा कन्जुसाइ गरिँदैन भन्ने कुरा पनि म विश्वस्त गराउन चाहन्छु।
भेलाले गरेको योजना वडा कार्यालयले कसरी बजेट छुट्याउँछ, कसरी कार्य गर्छ, त्यो भनी एउटा चासोको विषय रहेको छ। वडा नम्बर 14 ले गरेको बाल क्लबले बालबालिकाको हक सुरक्षित र गरिरहेको छ भने अरू वडाहरूले पनि यसै गरेर बालबालिकाको हक सुरक्षित गर्नुपर्नेछ। बालमैत्री कार्यक्रम अन्य वडामा पनि गर्नुपर्ने देखिएको छ। चन्द्रागिरि 14 मा भएको यस बाल भेलाले पक्कै पनि राम्रो परिणाम देखाउनेछ भन्दै आजको रिपोर्टिङको साथमा म रविना थापा बिदा हुन चाहन्छु। धन्यवाद।